तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेको 10औं केन्द्रीय कमिटिको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनैतिक प्रतिवेदन प्रस्तुत गरेसँगै आफ्ना भनाइहरू पनि उहाँले राख्नुभयो। मैले अघिल्लो भिडियोमा पनि यो विषयमा थोरै चर्चा गरेको थिएँ र अध्यक्ष ओलीले आफ्नो प्रतिरक्षा पनि गर्नुभयो केन्द्रीय कमिटिको बैठकमा, पार्टीको पनि प्रतिरक्षा गर्नुभयो र हिजो आफू सरकारको नेतृत्वमा रहँदा आफूले गरेका काम कारबाहीको पनि प्रतिरक्षा गर्नुभयो। भनेको मैले कुनै गल्ती गरेको छैन, मैले कुनै गल्ती नै गरिनँ भनेर उहाँले व्यङ्ग्यात्मक ढङ्गले आफ्ना बारेमा आलोचना गर्ने नेताहरूलाई घुमाउरो पाराले सिधा पाराले पनि भनिदिनु कि म हिँड्न सक्छु, मलाई बोक्नु पर्दैन र फेसबुकबाट मेरो राजीनामा माग्दा मिल्दैन, केन्द्रीय कमिटीले गर्छ निर्णय। यो सँगसँगै उहाँले आफ्ना भनाइहरू राखिरहनु हुँदा उहाँको राजनैतिक प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भइरहँदा उहाँका बारेमा आलोचना पनि भए केन्द्रीय सदस्यहरूबाट र प्रशंसा पनि भए केन्द्रीय सदस्यहरूबाटै, अति प्रशंसा पनि भए र आलोचना पनि भए। कतिपय केन्द्रीय कमिटीका सदस्यहरूले यो बेलामा नेतृत्वको बारेमा विभिन्न खालका विषयमा कुराहरू उठाउने, सञ्चार माध्यममा बोलिदिने, सामाजिक सञ्जालमा बोल्नेलाई ती पदाधिकारीलाई पनि कारवाही हुनुपर्छ सम्म तहको अभिव्यक्ति दिए भने कतिपय केन्द्रीय कमिटीका सदस्यहरूले उहाँले अब राजीनामा दिनुपर्छ पनि भने। तर यहाँ अब कमरेड ओलीले के गर्नुहुन्छ, किनभने माओवादीले पनि महाधिवेशन गर्ने भनिरहेछ, कङ्ग्रेसले पनि महाधिवेशन गर्ने लगभग तयारी गरिसकिरहेछ, अब एमाले पनि महाधिवेशन गर्ने मिति नै घोषणा गरिरहेछ। लगभग काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले मङ्सिरभित्रमा आफ्नो पार्टीको महाधिवेशन, कसैले विशेष महाधिवेशन जे होस् यो प्रक्रियामा उनीहरू गइसकिरहेछन्। र केपी ओलीका विषयमा केन्द्रीय कमिटीमा प्रशंसा धेरै भयो, आलोचना कम भयो, किनभने सङ्ख्यात्मक रूपले पनि केन्द्रीय कमिटीका सदस्यहरू बहुमत उहाँकै पक्षमा छन् अहिले पनि। र केही केन्द्रीय सदस्यहरूले आफूले गरेका गल्ती कमजोरीमा पनि तपाईँले महसुस गर्नुपर्छ ती गल्ती कमजोरीलाई र अब नेतृत्व परिवर्तन हुनुपर्छ भने कतिले सिधै राजीनामाको कुरा उठाए र कतिले ती राजीनामा माग्नेलाई र आलोचना गर्नेलाई पनि कारबाही हुनुपर्छ भनेर पनि विषय उठाए। भनेको उहाँको अति प्रशंसा पनि भयो अनि आलोचना पनि भयो। अब केपी ओलीले के गर्नुहुन्छ आउने दिनमा, किनभने त्यहाँ कतिपय केन्द्रीय सदस्यहरूले अब ओलीको विकल्प छैन, नेकपा एमालेलाई हाँक्ने, नेकपा एमालेको यो बेलामा कमान्ड गर्ने नै केपी ओली बाहेक अरू छैन भन्ने पनि कुरा आए र कतिले उहाँले गरेका गल्ती कमजोरीलाई महसुस गर्दै ससम्मानपूर्वक अब उहाँले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र उहाँले नेतृत्वबाट पछि हट्नुपर्छ भने कतिले सिधै राजीनामा पनि मागे। कतिले हिजो विद्या भण्डारीलाई पार्टी सदस्य उहाँ हुनुहुन्न, उहाँको नवीकरण भएको छैन भन्दा विद्या भण्डारीलाई ससम्मान नेकपा एमाले पार्टी सदस्य दिनुपर्छ भनेर विद्या भण्डारीका विषयमा पनि कुरा उठाए। अब नेकपा एमालेमा केपी ओलीले के गर्नुहुन्छ, यो निर्णय भनेको नेकपा एमालेका अरू नेताले, केन्द्रीय कमिटीले भन्दा पनि मूलत कुरो मेरो बारेमा यी विषयमा चर्चा भयो र मैले राम्रो पनि गरेँ होला, नराम्रो पनि गरेँ होला, अब यो कति उहाँले महसुस गर्नुहुन्छ। तर उहाँले हिजो अभिव्यक्त केन्द्रीय कमिटीमा जुन उहाँले आफ्ना भनाइहरू राख्नुभयो ती भनाइ सुन्दा लाग्छ उहाँले गल्ती नै कहिल्यै गर्नु भएन र गल्ती कहिले पनि गर्नुहुन्न र उहाँले नेतृत्व पनि छाड्ने कुनै छनकै छैन उहाँको। किनभने जो मान्छे आफूलाई सफल छु भन्छ, जसले कहिले गल्ती नै गरेको छैन भन्छ, उसले महसुसै गर्दैन भने उसले नेतृत्व छाड्दैन पनि। तर समग्र मुलुकको राजनैतिक अवस्था र केही पार्टीमा ठिक छ बहुमतै भए पनि केन्द्रीय सदस्य जिल्लाका विभिन्न ठाउँका कार्यकर्ताहरूले उहाँको विकल्प छैन भनिरहँदा पनि अहिलेको बदलिँदो राजनैतिक अवस्थालाई स्वयं अध्यक्ष कमरेडले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ र आगामी दिनमा यो अति प्रशंसा प्रशंसा र आलोचनाका बीचबाट उहाँले आफूले नै नेकपा एमालेको नेतृत्व किन गर्ने, अरू पनि अब्बल छन् भनेर नेतृत्व परिवर्तन गर्नुहुने हो या आफै अध्यक्ष नै हुने हो। तर मलाई के लाग्छ भने उहाँले दिनुहुन्न कसैलाई पनि अध्यक्ष हुन, किनभने उहाँलाई नदिनु भन्नेहरूको सङ्ख्या धेर छ। नेकपा एमालेको केन्द्रीय कमिटीको त्यो सदस्यहरूले बोलेका कुरा सुन्दा पनि मैले अघि पनि भने अति प्रशंसा पनि गर्ने र आलोचना पनि गर्ने। तर भनिन्छ नि आलोचनात्मक चेत हुन्छ कम्युनिस्ट कार्यकर्तामा, नेतामा भनेर, त्यही ढङ्गले उहाँको विषयमा कतिले त कतिसम्म भनेको सुनियो भने जसले उहाँको विषयमा आलोचना गरेका छन् यो बेलामा मूल नेतृत्वको विषयमा ती पदाधिकारी समेतलाई कारवाही हुनुपर्छ यो केन्द्रीय कमिटीबाट भन्ने पनि कुराहरू आए। त्यसैले मैले यहाँ तीन तहको विचार संश्लेषण विश्लेषण गर्दाको क्रम राखिदिएको। अति प्रशंसा गर्नेले उहाँलाई एमाले अध्यक्ष तपाईँ नै हो भनेर घोषणै गरिसकेका छन्, कतिले प्रशंसा गरेका छन् तपाईँ नै हो भनेर, र कतिले अब तपाईँले काँध फेर्नुपर्छ र तपाईँले राजीनामा पनि दिनुपर्छ भन्ने पनि कुरा उठेका छन्। अब यो केन्द्रीय कमिटीको बैठकले अन्तिममा निर्णय के गर्छ, अन्तिममा निर्णय के गर्छ भन्दाखेरि केपी ओली नै भनेर निर्णय गर्छ। यो हामीले अनुमान गर्नै पर्दैन, ठोकुवाई पनि गर्न सक्छौँ। र आउने दिनमा चाहिँ उहाँ आफैले स्वमूल्याङ्कन गरेर मैले पनि त काहीँ न काहीँ गल्ती र कमजोरी त गरेको छु नि त, सरकारमा बस्दा होस् या पार्टीमा रहँदा। त्यसकारण यी आवाजहरू उठ्नुको पछाडिको कारण भनेको तपाईँले राजीनामै दिनुपर्छ भनेर मलाई मेरै पार्टीका नेताहरूले भनिराख्दा, अब नेतृत्व फेरौँ भनेर मेरै पार्टीका नेतृत्वहरूले भनिरहँदा मैले तपाईँ नै हो तपाईँ नै हो भन्नेहरूका कुरा पनि सुन्नुपर्छ। तर यो अर्को पक्षलाई पनि मैले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने उहाँलाई कतै चिन्तन मनन भएर आउने महाधिवेशनमा नेकपा एमालेमा नयाँ नेतृत्व भनेको पार्टी अध्यक्ष अरू कोही भयो भने यो एउटा अचम्मै पनि हुन्छ। होइन, स्वाभाविक रूपले अहिले केन्द्रीय कमिटीमा उठेदेखि उहाँलाई अति प्रशंसा गर्ने र प्रशंसा गर्ने अनि उहाँ स्वयंका कुराहरू सुन्ने हो भने एमाले महाधिवेशन गर्छ, तर अरू के के फेर्छ थाहा छैन। म यति चाहिँ आज ठोकुवा गरिदिन्छु, एमालेको अध्यक्ष केपी ओली नै हुनुहुन्छ। किनभने उहाँमा कुनै खालको आफूले गरेको गल्ती कमजोरी त्यो महसुसै उहाँले गर्नुभएको छैन। एक दोस्रो कुरो उहाँलाई चाहिँ अब तपाईँ नै हो तपाईँ नै हो भनिदिनेहरूको सङ्ख्या बहुमत छ भने भइरहेको अध्यक्ष पद उहाँले किन छोड्ने? यसर्थ अब यो निर्णय गर्ने अधिकार पनि केपी ओलीसँगै छ, जो आफै पार्टीको सुप्रिम हुनुहुन्छ, सुप्रिमो कमान्डर पनि हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ भन्न खोजेको। र यी आलोचना र यी अति प्रशंसा र प्रशंसाका बीच नेकपा एमाले आउने दिनमा कस्तो नेतृत्व चयन गर्न सक्छ भनेर भनिरहँदा फेरि पनि के भन्नुपर्छ भने अध्यक्षमा उहाँ नै हो। यो हामी बाहिरकाले पनि भनिदिन सक्छौँ, किनभने नेतृत्व परिवर्तन होला, अरू अरू परिवर्तन होला, विधि विधानमा केही बुँदाहरू थपघट होलान्, तर अध्यक्ष अहिलेसम्म सुनिएका बुझिएका स्वयं अध्यक्षका कुरा, अध्यक्षलाई तपाईँ नै अध्यक्ष हो भन्ने कुरालाई हेर्दा के बुझिन्छ भने पार्टी अध्यक्ष उहाँ नै हो। तर अब कमसेकम अलिकति झिनो आशा र अपेक्षा चाहिँ के गरौँ भने उहाँले कतै महसुस गरेर यी आलोचना र प्रशंसाका बीचमा बाट चाहिँ आफूलाई होइन म पनि पछि हट्नुपर्छ भन्ने भएर नेकपा एमालेको अध्यक्ष पदमा अरू कोही आयो भने चाहिँ एउटा आश्चर्य नै हुन्छ। अहिलेको हकमा भन्दैछु म, र अहिले जे बुझिँदैछ त्यो बुझाइको हिसाबले भन्दा एमाले महाधिवेशन गर्छ, कति प्रतिनिधि पदाधिकारीहरू चयन होला, तर अध्यक्षमा अहिलेसम्मका यी यावत विषयलाई हेर्दा केपी ओली बाहेक अर्को विकल्प देखिँदैन। हस्, धन्यवाद।